मलाई यस्तो रोटी दिएको, यो के दिएको मलाई हेर्नु त डढाएर। यो रोटी जस्तो देखिन्छ हेर्नु त, मलाई खानु अरे यस्तो रोटी। एकतिर राम्रो अर्कोतिर डढेको। लु आन्टी खानुहोस् रोटी अरे। हेर्नु त यो बहिनीले मलाई यो रोटी कालो डढेको दिएको साथी, यो म कसरी खानु? पुरा खुत्रुके जस्तो खुटु खुटु गर्दैछ। यस्तै हो तिमीले रोटी बनाएको? हँ? तिम्रो कला यही हो? आमामामा, यो कसरी खानु? बाफ्रे बाफ्रे त के हो यो माटोको खुत्रुके जस्तो? होइन, हेर्नु त साथी हो, मलाई कति हेला गरेर यो बहिनीले यस्तो रोटी दिएको। आफू चाहिँ यस्तो फ्राई राइस खाएर मासुसँग हेप्नुको पनि सीमा हुन्छ नि हौ। कति साह्रो हेपेको हँ भन त। यस्तो रोटी कसले खान्छ भन्नु त? आमामा डढेको। यो बहिनीले रोटी बनाएर दिएको मलाई, आफू चाहिँ मासुसँग खाएर। गाह्रो छ हौ, के गर्नु। यो बहिनीले मलाई हेप्नुसम्म हेप्यो है साथी हो। यो कालो रोटी मैले कसरी खानु? त्यही पनि यस्तो कालो रोटी के हो यो? यस्तै आउँछ बनाउन तिमीलाई? योभन्दा अरू राम्रो बनाउन आउँदैन? पछि बिहे गरेर गयो भने त यस्तो डढेको रोटी तिम्रो बुढालाई दियो भने त मार्छ त तिमीलाई त, कुटेर खेदाइदिन्छ त। अलिक राम्रो बनाउन सिक है। के हो टाउको मात्रै हल्लाउँछौ, खानुले गर्दा बोल्नु पनि बोल्दैनौ त। दिएको छ दिएको छ। आफू चाहिँ मस्त यस्तो राम्रो खाना खाएर मलाई चाहिँ डढेको कालो रोटी दिने अरे नि त। के साह्रो बिजोग हेर्नु त है, घोप्टाएर दिँदैछ फेरि त्यो लुकाएर। त्यो लुकाउँदा लुकिन्छ कालो रोटी? आमामा, के हो नि यस्तो? मरेँ मरेँ, मलाई साह्रै हेला गर्यो बहिनीले।